कन्ट्रोभर्सी आफै सुल्झाउनुहोस्, मलाई बिचमा पारेर मेरो उदाहरण दिने काम नगर्नु। चुप लाग्ने, आफ्नो बाटो लाग्ने। धेरै ल्याङ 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 कुरा ब्रोडमा आयो भने फेरि राम्रो हुँदैन है, मैले भनेको छु। मेरो घरमा के भयो, फलानुले के गर्यो, ढिम्कानुले के गर्यो, बुढी पहिला गयो कि गएन, म कसैलाई पनि यहाँ म चिन्दा पनि चिन्दिनँ, गन्दा पनि गन्दिनँ। जोसुकै होस्, राम्रो मुखले सम्झाएको हो। राम्रो मुखले सम्झाउँदा पनि भएन भने फेरि टेढो मुखमा पनि फेरि म आउँछु नि फेरि।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ धेरै दिनपछि सुरेश लामाको भिडियो लिएर आएको छु र यहाँ सुरेश लामा र चियावालीसँगै गेम खेल्दा अचानक उनको बोर्डमा कसैले पूर्व श्रीमती यानि कि अस्मिताको नाम लिँदै कन्ट्रोभर्सीमा तान्न खोजेपछि उनले सुरेश लामा रिसले ऊ व्यक्तिलाई यस्तोसम्म भनेका छन्। हजुरहरूले यो भिडियो अगाडि हेर्नुपर्ने हुन्छ र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
तिहारमा यो गीत नबजेको कुनै दिन छ?
न तिहारै आए जस्तो हुँदैन सुरेश, तिहारै आए जस्तो हुँदैन।
यो गीत बजेन भने तिहारै आउँदैन।
आउँदैन, साँच्चै आउँदैन।
भैलेनी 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 ल गाइजहरू,
साह्रै राम्रो।
ल हजुर, अब म त कति 11 बज्यो, अब सुत्नु पर्ला अब।
हुन्छ सुरेशजी, धेरै पछि भेट भयो, खुसी लाग्यो यसो देख्दा जोड्दै।
ल हस्, thank you so much, take care, bye bye.
हुन्छ सुरेशजी, Bye bye.
म पनि रियल सन गर्नु पर्यो गाइस, रियल सन केही गीतहरूको रियल सन गऱ्यो भने रियल सन हुन्छ। आइया। भैलेनी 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 हरियो दर झिलिमिली हरियो। ए बेहुलीको गीत हो, बेहुली गीत कति भएछ भ्युज हेरिदिउँ न। ल मेरो अब लाइभ यति नै हो होइन, अब दुःख सुख अब चलिरहेछ है लाइभहरू, तर म खुसी छु है। केस लडेको होइन, मेलापत्रमा दुईजनाको सम्बन्ध विच्छेद भएको। मेलापत्र भनेको के हो? उसको पनि मन मिलेर मेरो पनि मन मिल्नु 2 दिनमा भएको कुरा हो यो, होइन? यसमा फलानुले यस्तो गर्यो, सुरेशको घर बिगारेर, कसले बिगार्यो, के बिगार्यो, त्यस्तो कोही के पनि हुँदैन। म त्यो भन्ने अधिकार तपाईँहरूमा छैन। आफ्नो घर बनाउनुहोस्, आफ्नो घर सम्हाल्नुहोस्, अरूको घरमा झाँकेर हिँड्नुपर्ने तपाईँहरूलाई कुनै जरुरत पनि छैन। त्यत्तिकै साह्रो बेकामी पनि नभन्नुहोस्, ठिक छ नि? सुरेशको घर बिगाऱ्यो रे घर के, म खुसी छु त, के घर बिगार्यो? छ त घर बनेको छ, राम्रै छ होइन, बनाएकै छु घर, दुई दुईवटा घर छ, बनिरहेछ त, राम्रै छ, भित्ताहरू सब क्लियर छ, प्लास्टर राम्रो छ, के घर बिगार्यो? खुसी छु। तपाईँहरूले भनेर हुन्छ? गडे मर्दै उखाड्ने होइन फेरि। राम्रो मुखले सम्झाएको हो, राम्रो मुखले सम्झाउँदा नि भएन भने फेरि टेढो मुखमा पनि फेरि म आउँछु नि फेरि। मैले फेरि भन्नु पर्यो भने फेरि नमजाले भन्छु होइन, प्लिज तपाईँहरूको आफ्नो कन्ट्रोभर्सी आफै सुल्झाउनुहोस्, मलाई बिचमा पारेर मेरो उदाहरण दिने काम नगर्नुहोस्। म कुनै उदाहरणको पात्र यहाँ छुइनँ, म एउटा बकाइदा एउटा सिङ्गर हो, म गीत गाउँछु, मेरो गीत सुन्नुहोस्। आज मुभीको गीत आएको छ, म भइन भन्ने गीत सुन्नुहोस्। बाँकी मेरो घरमा के भयो, फलानुले के गर्यो, ढिम्कानुले के गर्यो, बुढी पहिला गयो कि गएन, के ल्यायो, को आयो, किन चासो राख्नु पर्यो? के मैले तपाईँहरूले मेरो घरमा एक मुठी चामल दिने हो कि के हो? कि मैले तपाईँहरूको घरबाट चोरेर के चामल खाएको छु? छैन नि त। त्यही भएर चुप लाग्ने, आफ्नो बाटो लाग्ने। धेरै ल्याङ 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 कुरा ब्रोडमा आयो भने फेरि राम्रो हुँदैन है, मैले भनेको छु। आफ्नो कन्ट्रोभर्सी आफ्नो सम्हाल, जे जे गर्ने हो गर तिमीहरू। म कसैलाई पनि यहाँ म चिन्दा पनि चिन्दिनँ, गन्दा पनि गन्दिनँ, जोसुकै होस्, सबै आफ्नो ठाउँमा बेस्ट हो।